हेलो साथीहरू नमस्कार। यो कपालदारी काट्ने मसिन हो। यो कपालदारी काट्ने मसिन बिग्रिएमा वा यसको ब्याट्री खराब भएमा कसरी र कहाँबाट यसलाई खोल्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। मैले यसलाई चार्जमा हालेँ र यो चार्जको इन्डिकेटर ग्लो भइरहेको छ, यो चार्ज भइरहेको छ। तर पनि हामीले यसको स्विचलाई अन गर्दा यो अन भइरहेको छैन। यसलाई हामीले कसरी खोल्न सकिन्छ र यसको ब्याट्री कहाँ हुन्छ, यसको ब्याट्रीमा भोल्टेज छ वा छैन भनेर हामी चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई खोल्नको लागि हाम्रो यो पछाडिपट्टि यस्तो ढक्कन हुन्छ, यसलाई हामीले उल्टो घुमाएर खोल्न सकिन्छ। र यसपछि हामीले यो यसको जुन पाइप जस्तो हाम्रो यो सोकेस छ, यसलाई चाहिँ बाहिर तानेपछि यो आइहाल्छ। र यो हाम्रो ब्याट्री लागेको छ। यो ब्याट्री चाहिँ हाम्रो यस्तो चिम्टी हालेर यसरी माथि उठाएमा यो चाहिँ ब्याट्रीलाई माथि निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ बाहिर आयो ब्याट्री। र यो ब्याट्री यतापट्टि प्लस र यतापट्टि माइनस हो, तर यसको ठ्याक्क यसमा चिनो पनि लगाएको छ र हेर्दा यो झुक्किने टाइपको यसमा कनेक्सन गरेको छ। जतापट्टि माइनसमा स्प्रिङ हुन्छ त्यो चाहिँ यसमा प्लसमा छ र जुन चाहिँ हाम्रो प्लसमा अगाडिपट्टिको जुन भाग हुन्छ त्यो चाहिँ यो माइनसमा छ। अब म हजुरहरूलाई यसमा चार्जर लगाएँ र यसमा भोल्टेज आइरहेको छ वा छैन भनेर देखाउन गइरहेको छु। यसमा भोल्टेज आइरहेको छ, यसमा भोल्टेज आइरहेको छ र यसको ब्याट्रीमा हामी डिसी भोल्ट चेक गर्नेछौँ। यसमा 66, 57, 55, 56 यस्तै भोल्टेजहरू देखाइरहेको छ। हेर्नुहोस्, 66, 65, 64 यस्तै गरेर यसमा यो जुन ब्याट्री छ ब्याट्रीमा लो भोल्टेज चाहिँ देखाइरहेको छ। र अब चाहिँ म हजुरहरूलाई यसको कनेक्सन देखाउन गइरहेको छु। ल हेर्नुहोस्, जुन चाहिँ यो प्लसवाला भाग छ, यो प्लसवाला भागमा यो स्प्रिङ लागेको छ र तल पनि साइन दिएको छ, यसको चिनो लगाएको छ। स्प्रिङको ठाउँको तल ठिक्क प्लसको साइन बनाएको छ र पछाडिपट्टि चाहिँ हाम्रो तलपट्टि माइनस देखाएको छ। र तर हेर्ने बेला हामी झुक्किने खालको कनेक्सन छ। यो हाम्रो माइनसपट्टि स्प्रिङ लागेको हुन्छ, यसमा प्लसपट्टि स्प्रिङ लागेको छ। हामीले हेरेर यो ब्याट्रीलाई हाल्नुपर्ने हुन्छ र चार्ज गर्नुको लागि। ल हेर्नुहोस्, मैले यसको कनेक्सन गरेँ र ब्याट्रीलाई हालेँ। र यो जुन हाम्रो यो सोकेस छ, यो सोकेसलाई पनि हामीले उल्टासुल्टा हाल्न सकिँदैन। यसको लागि हाम्रो यस्तो कट बनाएको हुन्छ। यो कट र यो जुन हाम्रो ब्लेडको तलपट्टि जुन यो कट छ, यो कट लक जस्तो छ यहाँनिर हेर्नुहोस्, यो ब्लेडको तलतिर लक जस्तो छ र यो सोकेसमा कट छ। यो कट र यो लकलाई हामीले यसरी हालेर मिलाएर हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी मिलाएर हालेमा यो आफ्नो ठाउँमा ठिक्क बस्छ। र यसपछि हामीले पछाडिबाट यसको जुन कभरको जुन ढक्कन छ, यो ढक्कनलाई हामीले क्लकवाइज घुमाएर कस्न सकिन्छ। ल हेर्नुहोस्, यसको हामीले ढक्कनलाई कस्यौँ र यो चाहिँ हाम्रो अगाडिपट्टि यो जुन कभर लागेको छ, यो कभरलाई हामीले खोल्न सकिन्छ। हामीले कटिङ गर्ने बेला खोल्न सकिन्छ। ल हेर्नुहोस्, यस्तो लक हुन्छ। यो लकलाई हामीले यस्तो प्रेस गरेमा यो लकमा लागिहाल्छ। मैले ट्रिमरको बारेमा सामान्य जानकारी दिएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।